बागलुङ कालिकाकी दिदी बहिनीको रूपमा रहेको कोटकालिका मन्दिरमा छु म, पर्वतमा।
लामो शङ्ख ध्वनि यो शङ्ख प्रतियोगितामै पठाउनु पर्ने जस्तो भएको छ।
मैले आफैले दर्शन गर्ने त अवसर यसपालि आमाको निधनको कारण मिलेन, तैपनि मन्दिर परिसरभित्र बाटै पनि केही छायाङ्कन गर्ने प्रयास गरिरहेको छु।
उहाँको नै यो पुजारी पुजारी रहनुभएको छ। उहाँलाई हामी धेरै र सम्पन्नतापूर्वक यो विजयादशमीको पूजा सम्पन्न गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ।
नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी पर्वतका सभापति आदरणीय दाजु
यसपालि उहाँका आशीर्वादले तपाईँ हामी सबैको मनोकामना पूरा हुनेछ व्यक्त गर्दै
रुद्रप्रसाद तिमिल्सिना अर्थात् रुद्रप्रसाद शर्मा भनौँ, दाई चाहिँ नि पूजाआजामा संलग्न हुनुहुन्छ।
छुट्नभन्दा पूर्व यस क्षेत्रका शक्तिपीठका पुजारी दुई शब्द मात्र छोटोमा राखिरहन्छ।
अत्यन्तै
धन्यवाद।
लाइभ प्रसारणमा उहाँहरू हुनुहुन्छ।
देउपुर कालिका भगवतीका निरन्तर उपासक, निरन्तर उहाँका चाहिँ श्रद्धालुको रूपमा उहाँका सेवकको रूपमा रहनुभएका तपाईँ मार्फत र तपाईँको यो फेसबुक लाइभ मार्फत सम्पूर्ण स्वदेश तथा विदेशबाट हामीलाई सम्भवतः हाम्रा चाहिँ शक्ति स्वरूप महामाया भगवती देउपुरको कालिका भगवती आएका छन् तथा भनिसक्नु महाराज यहाँका चाहिँ साना मरलाई दर्शन गर्नुहुने सम्पूर्ण
शक्ति स्वरूपा देवी
जो जो यहाँ पाल्न सक्नुहुन्छ, जो सक्नुहुन्न, जसले यो संसार हुनुहुन्छ, उहाँहरूमा यो चाहिँ पावन जन्मभूमि, यो पवित्र गाउँ, यो पवित्र चाहिँ धरतीबाट यहाँहरूको सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु समग्र पूजा समितिको तर्फबाट।
पुजारीले
र विशेष गरी माता भगवतीको यहाँहरू सबैमा कृपा रहोस्, उहाँको आशीर्वाद रहोस्।
शुभकामना व्यक्त गरिरहनु भएको छ।
अब गाउँघर दसैँले घेरिसकेको छ, यहाँहरू चाहिँ कतिपयले गाउँमा आइसक्नु भएको छ, कतिपय चाहिँ बाहिर विदेशमा हुनुहुन्छ, कतिपय रहर हुँदाहुँदै पनि आउन पाउनु भएको छैन।
हामी राष्ट्रिय शान्तिको पनि कामना गर्दछौँ।
उहाँहरू सबैमा अत्यन्तै
यस पटकको दसैँ अलिकति राष्ट्रिय राजनीति र माहौलले गर्दा थोरै खल्लो पनि महसुस भएको छ। यद्यपि यो राष्ट्रमा शान्ति, अमन, चैन र शान्तिको पनि कामना गर्दछौँ।
साइड पनि यहाँले भनिदिनु होला।
माथि शिरमा बाबरकोट विराजमान हुनुहुन्छ। बाबरकोट बाबा। बादल लागेको कारण यतातिर माछापुच्छ्रेको दृश्य देखिन्थ्यो, अलिकति छेकिएको अवस्था छ।
अत्यन्तै यो कालैको अर्थात् यो दशैंको कुरा 50 एकदम चाहिँ अहिले चाहिँ यो
कुहिरो र बादलको बिचमा यो पुरै भूगोल, पुरै वातावरण चाहिँ नि अहिले सुरम्य देखिएको छ, अलिकति ढाकिएको पनि छ। यसले प्राकृतिक सुन्दरताको झझल्को हामी पाउँछौँ। कुहिरो बग्दै बग्दै यतातिर आइराखेको छ। उता निकै टाढा यो केरा पातभन्दा उता देखिन्छ नि जुन स्याङ्जा पर्वत र बागलुङको सिमानामा पर्दो रहेछ सम्भवतः त्यो पञ्चासी डाँडो। अत्यन्तै रमणीय छ।
घरबाटै हात जोडेर आँखा चिम्लेर कालरात्रि तिनवटा रात्रिहरू चाहिँ शिवरात्रि, कालरात्रि, त्यसपछि कुमारात्रि, तिनवटा रात्रिहरूमध्ये कालरात्रि उपास बस्नु परेको।
देउपुर कोट कालिका मन्दिरमा छु म अहिले।